दिमाग त आउँथ्यो होला, एकजनाको मात्रै दिमाग हुँदैन, कतिवटा दिमाग हुन्छ। के गरौँ के कता दिमाग पुगेन।
घरै सुन्नै पारेको। यहाँको हामीले कति प्यारो गरेको।
अझै हामी त अब दुई चार दिन बसेर जान्छौँ, बा ज्यानमा आएर हामी हाम्रो ज्यान पनि बिताउनुहुन्छ कि। तपाईँहरू अघि पनि बा अघि पनि दिमाग आएन सुरक्षा गर्ने हुनुहुन्थ्यो होला, तर हामीले त्यस्तो बुद्धि आएन, बुद्धि हराएको छ।
हजुर।
अब के भन्नु सर, अब तपाईँहरूले अब र पनि अब तपाईँहरू आइराख्नुहुन्छ होइन, अब दुई चार दिन आइराख्नुहुन्छ होला, त्यही
ठिकै छ अब, यस्तै नै भयो के गर्नु अब, यस्तै भयो के गर्नु अब, चिन्ता गरेर टेन्सन गरेर हुने नै छैन अब।
हो।
सर।
यो अवस्था नै एकदम गाह्रो अवस्था छ होइन।
हजुर।
यो अवस्थामा सबैलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो दुःखद घडीमा यसरी हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूलाई एकदमै अब टेन्सन नलिनु होला। अब चाँडै नै हत्यारा पत्ता लागोस्। अरू पनि जुन अरू घटनामा अरू पनि सामेल छन् भन्ने तपाईँहरूको शङ्का छ, जुन अरू पनि हत्यारा छन् भने उनीहरू पत्ता लागुन् भन्ने कामना गर्छौँ।
सत्य तथ्य चाँडै बाहिर आउनु।
सत्य तथ्य जे छ त्यो बाहिर आओस् भन्ने कामना गर्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।
मेरो घर उपरतिर,
नजिकै हो?
कति टाढा पर्छ घटनास्थलबाट?
त्यहाँदेखि अब कति भन्नु, निकै टाढै पर्छ। अँ।
ए, त्यही मुनि हो।
हजुर।
ए, अनि यो घटना तपाईँले आफैले पनि हेर्नुभयो आएर?
आएर हेर्नु चाहिँ हेरेको, अब देखिएन त्यो भित्रको त त्यही बाहिर बाहिरदेखि मात्रै हेरेको।
हजुर।
कस्तो अवस्था थियो तपाईँले देख्दाखेरि?
कस्तो अवस्था थियो भने अब त्यही हो, बाहिरदेखि हेऱ्यो सबै देखिएन त, कस्तो थियो भन्नु।
लासहरू चाहिँ देख्नुभयो?
अँ, देखिनँ मैले।
ए।
तपाईँले यो सुनेअनुसार, यो बुझेअनुसार चाहिँ होइन, जस्तो अहिले ज्वाइँले आत्महत्या पनि गरेको अवस्था रहेछ, त्यसमा के लाग्छ तपाईँलाई? ज्वाइँले नै त्यसो गरेर आत्महत्या गरे अथवा कस्तो लाग्छ?
अब त्यो त के भन्नु र होइन, हामीले त थाहा नै छैन।
कस्तो चाहिँ लाग्छ त?
होइन, जे भए पनि एउटा लोकालिटीमा बसेपछि एउटै ठाउँ।